हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला।
नमस्कार, टेक्निकल किरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईलाई एउटा हामीमाझ पपुलर रहेको मोबाइल एप्लिकेसन ट्रु कलरको बारेमा कुरा गर्दैछु। ट्रु कलर के हो, यसले कसरी काम गर्छ, यसले हाम्रो डेटा कुन कुन डेटाहरूलाई एक्सेस गरेर आफ्नो सर्भरमा हाम्रो डेटा स्टोर गरेर राखेको हुन्छ र हाम्रो डेटाको प्राइभेसी यसले कसरी मेन्टेन गरेको हुन्छ, हाम्रो डेटालाई कसरी सेक्युर राखेको हुन्छ भन्ने बारेमा आज म तपाईलाई केही जानकारी दिँदैछु। आउनुहोस् सुरु गरौँ। फर्स्टमा तपाईले ट्रु कलर के हो भन्ने कुरा तपाईहरू धेरैलाई थाहा होला। यसले अननोन नम्बरबाट आएको कल जस नम्बर चाहिँ तपाईले तपाईको मोबाइलमा सेभ गरेर राख्नु भएको छैन, त्यो नम्बरबाट फोन आयो भनेदेखि यसले त्यसको नाम डिस्प्ले गरिदिन्छ। त्यही पर्पजको लागि हामीले ट्रु कलर युज गर्छौँ। तर ट्रु कलरले हाम्रो कुन कुन डेटा एक्सेस गर्छ र हाम्रो डेटा उसले युज गरेर कसरी इन्कम जेनेरेट गरिरहेको हुन्छ, मिलियन्स अफ डलर कसरी कमाइरहेको हुन्छ भन्ने बारेमा हामी धेरैलाई थाहा छैन। आउनुहोस् आज यसकै बारेमा कुरा गरौँ। ट्रु कलर एउटा जो चाहिँ स्विडेनको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी एउटा कम्पनी हो, जसले चाहिँ 2012 देखि ट्रु कलर प्रोडक्ट मार्केटमा लिएर एकदम पपुलर बनाएको छ, जो चाहिँ हर प्रायको मोबाइलमा चाहिँ इन्स्टल भएकै हुनुपर्छ है। किनभने यसको एउटा सिम्पल र अलिकति इन्ट्रेस्टिङ फिचर छ कि हामीले हाम्रो मोबाइलमा सेभ गरेर नराखेको, जो चाहिँ हाम्रो मोबाइलमा सेभ नभएको नम्बर हुन्छ, त्यो नम्बरबाट कल आउँदा अथवा एसएमएस आउँदा उसले यो व्यक्तिले कल गर्यो अथवा यो व्यक्तिले एसएमएस गर्यो भनेर तपाईको मोबाइलमा डिस्प्ले गरिदिन्छ। यही एउटा मात्रै फिचरको लागि हामीले ट्रु कलर एप डाउनलोड गरेका छौँ। तर ट्रु कलर एपले हाम्रो डेटा हर प्रकारले एक्सेस गरिरहेको हुन्छ। जस्तै ट्रु कलर एप्लिकेसनको इन्स्टल गर्दा तपाईले पर्मिसनमा देख्न सक्नुहुन्छ, तपाईको क्यामेरा एक्सेस गरिरहेको हुन्छ, क्यामेरा एक्सेस माग्छ। त्यसै गरी तपाईको माइक्रोफोन एक्सेस माग्छ, जसबाट तपाईले के के बोल्नु भएको छ सबै उसले रेकर्ड गरेर राख्न सक्छ। त्यसै गरी तपाईको फोन, त्यसै गरी तपाईको कन्ट्याक्ट, एसएमएस, तपाईको इमेल लगायतका तपाईको मोबाइलको लोकेसन समेत उसले ट्र्याक गरेर राखिरहेको हुन्छ, जसले गर्दा हाम्रो डेटा जो चाहिँ एकदम सेक्योर डेटा हुनसक्छ अथवा इम्पोर्टेन्ट डेटा हुनसक्छ, त्यो पर्सनल डेटा उसले मजासँग एक्सेस गरेर आफ्नो सर्भरमा स्टोर गरेर राखिरहेको हुन्छ। र त्यही पर्सनल डेटाको आधारमा उसले जो चाहिँ अननोन नम्बरबाट कल आउँदा कुन व्यक्तिले कल गरेको हो त्यो नाम डिस्प्ले गराउन सक्छ। र कुरा रह्यो यसले आफ्नो सर्भरमा त्यो डेटा कुन चाहिँ तरिकाले स्टोर गरेर राखेको हुन्छ। तपाईले जब ट्रु कलर एप्लिकेसन इन्स्टल गर्नुहुन्छ त्यो टाइममा चाहिँ एउटा छोटो सानो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईले तपाईको नाम, थर अथवा तपाईको कन्ट्याक्ट राखेर त्यो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। त्यो प्रोफाइल तपाईले फ्रीमा क्रिएट गर्न सक्नुहुन्छ, किनभने फ्रीमा उसले के तपाईलाई फिचर दिन्छ भनेदेखि अननोन नम्बरबाट कल आउँदा कसले कल गरेको हो त्यो सजिलै तपाईले थाहा पाउन सक्नुहुन्छ। तपाई हामी जस्ता जति ट्रु कलर युजरहरू छौँ, हामीले क्रिएट गरेको प्रोफाइलको सबै रेकर्ड लगायत हाम्रो फोन कन्ट्याक्टदेखि क्यामेरा एक्सेसदेखि माइक्रोफोनदेखि हर चिज उसले त्यो एक्सेस गरेर हाम्रो डेटा, पर्सनल डेटा आफ्नो सर्भरमा लगेर स्टोर गरेको हुन्छ। र फाइनल्ली त्यसकै आधारमा जब लार्ज नम्बर अफ डेटा उसको सर्भरमा हुन्छ र उसले कुनै एउटा आर्टिफिसियल इन्टेलिजेन्ट अथवा कुनै मेसिन लर्निङ लगायतका तपाईँको large data, big data, different technique छ, त्यसलाई कुनै प्रोग्रामिङ टेक्निकबाट त्यसलाई म्यानेज गरेर त्यसले कुन व्यक्तिको नम्बर कुन हो र कुन अहिले आइरहेको फोन कुन व्यक्तिको हो भनेर डिस्प्ले गर्न सक्छ। त्यसैगरी तपाई यो कुरामा सचेत हुनुपर्छ कि जब तपाईले ट्रु कलर एप्लिकेसन चलाउनुहुन्छ त्यो टाइममा तपाईले तपाईको मोबाइलको हर डाटा, हर सिस्टम, तपाईको मोबाइलको सिस्टमको एक्सेस त छँदैछ, त्यो बाहेक तपाईको पर्सनल डेटा, थुप्रो सेक्योर डेटाहरू पनि उसले एक्सेस गरिरहेको हुन्छ। यसको बारेमा तपाई केयरफुल हुनुपर्ने हुन्छ, किनभने यदि त्यो डेटा भोलि मिसयुज भइदियो भने तपाईलाई ठुलो प्रब्लम आउन सक्छ है। उसले त्यति सजिलै मिसयुज हुन त दिँदैन, तर उसले तपाईको डेटा युज गरेर thousands millions dollar of revenue generate गरिरहेको हुन्छ। कसरी भनेपछि म तपाईलाई सजिलो टेक्निक भन्छु। जब तपाईले तपाईको मोबाइलमा ट्रु कलर एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, त्यसले पहिलो कुरा विज्ञापन दिन्छ है। त्यसले विज्ञापन तपाईको मोबाइलमा चाहिँ त्यसले एडभर्टाइजिङ दिन्छ, त्यो एडभर्टाइजिङ चाहिँ उसको रिभेन्यूको मेन सोर्स हो। दोस्रो कुरा, जब तपाईले ट्रु कलर एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, अनि त्यहाँ तपाईँको प्रोफाइलमा गएर हेर्नुभयो भने त्यहाँनिर अपग्रेड टु प्रोफेसनल भन्ने अप्सन छ। त्यहाँ गएर तपाईँले इयरली $9 to $10 pay गर्नुभयो भने तपाईँलाई यहाँसम्म कि ट्रु कलरले तपाईँले सपोज राजेश हमालको नम्बर कति हो भनेर तपाईँलाई चाहियो भने पनि ट्रु कलरले उताबाट त्यो नम्बर तपाईँलाई दिने गर्छ। त्यसै गरी अर्को फिचर छ, तपाईँको प्रोफाइल कस कसले हेऱ्यो त्यो पनि तपाईँले पे, यदि तपाईँले इयरली अथवा मन्थली प्याकेज पे गर्नुभएको छ, ट्रु कलरमा पैसा तिर्नु भएको छ भने त्यो हेर्ने फिचर पनि तपाईँलाई दिन्छ। त्यसै गरी तपाईँको मोबाइलमा अथवा तपाईँले अरू कसैको प्रोफाइल अथवा मोबाइल हेर्नु पर्यो जो चाहिँ अरूलाई थाहा दिन भएन भनेदेखि त्यो अप्सन पनि एक महिनामा 30 जनाको प्रोफाइल हेर्न दिने अप्सन ट्रु कलरले दिन्छ यदि तपाईँले पेमेन्ट गर्नुभयो भने। थर्ड अप्सन भनेको ट्रु कलरले तपाईँको पर्सनल डेटा अरूलाई, अरू एडभर्टाइजिङ अथवा मार्केटिङ कम्पनीहरूलाई बेचिदिन सक्छ, जसबाट चाहिँ उसले मिलियन्स डलर रिभेन्यू जेनेरेट गरिरहेको हुन्छ। जस्तै अब सामान्य तरिकाले कसरी हेर्नुहोस् भनेपछि जस्तै तपाईँको प्रोफाइलबाट उसले सिम्पल तरिकाले तपाईँको एज पत्ता लगाउन सक्छ, एज ग्रुप, त्यसै गरी तपाईँको जियोग्राफी पत्ता लगाउन सक्छ, त्यसै गरी तपाईँको कुन चाहिँ कन्ट्री हो, कुन चाहिँ लोकेसन एक्ज्याक्ट कहाँ छ, तपाईँले कस्तो टाइपको अपरेटिङ सिस्टमवाला मोबाइल युज गर्नुभएको छ हैन, अथवा तपाईँको रिक्वायरमेन्ट के हो भन्ने कुरा उसले धेरै कुरा मेसिन लर्निङ टाइपका थुप्रो मोडर्न प्रोग्रामिङ एप्रोचहरू युज गरेर उसले पत्ता लगाउन सक्छ। एप्रोचको आधारमा तपाईँको डेटा उसले सर्ट गरेर एडभर्टाइजिङ अथवा मार्केटिङ कम्पनीहरूलाई बेचिदिन सक्छ, जसबाट उसले आफ्नो रिभेन्यू जेनेरेट गर्ने अर्को इम्पोर्टेन्ट सोर्स पाउन सक्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले ट्रु कलर एप्लिकेसन युज गर्नुभएको छ भने तपाईँको मोबाइलमा क्यामेरा, माइक्रोफोन आदि यस्ता कुराहरूको एक्सेस माग्छ भने त्यो एक्सेसलाई अलो नगर्नुहोला। र तपाईँले एउटा फिचरको लागि तपाईँले तपाईँको मोबाइलदेखि तपाईँको मोबाइलमा भएको इन्फर्मेसनदेखि तपाईँको पर्सनल डेटा समेत एउटा फिचरको लागि तपाईँले मिसयुज आफैले गरिराख्नु भएको छ, यो कुरा तपाईँले जान्न जरुरी छ। र त्यसै गरी म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भनेदेखि ट्रु कलरले युज गर्ने यो एप्रोच भनेको क्राउड सोर्सिङ भन्छ। यसलाई टेक्निकल भाषामा चाहिँ क्राउड सोर्सिङ भन्छ। यो चाहिँ मोडर्न बिजनेस एप्रोच हो, जो चाहिँ लार्ज नम्बर अफ अथवा ग्रुप अफ पिपुलबाट, जहाँ चाहिँ डिफ्रेन्ट जियोग्राफीमा रहेका पिपुलबाट डेटा कलेक्ट गरेर त्यो डेटालाई चाहिँ प्रोसेस गरेर सर्टेन फर्मेटमा सर्ट गरेर र त्यहाँबाट फाइनल्ली आउटपुट अथवा त्यसबाट सर्टेन इन्फर्मेसन जेनेरेट गर्छ भने त्यस्तो टाइपको प्रोसेसलाई, एप्रोचलाई क्राउड सोर्सिङ भनिन्छ। सामान्य भाषामा क्राउड भनेको लार्ज नम्बर अफ ग्रुप, मान्छेहरूको भिड, कलेक्सन अफ पिपुल भन्ने बुझिन्छ। यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। तपाईँले के कुरा बुझ्नु पर्यो भनेपछि ट्रु कलर एप्लिकेसनले तपाईँको मोबाइलबाट तपाईँको एभ्रिथिङ इन्फर्मेसन कलेक्ट गरिरहेको हुन्छ। यदि त्यो इन्फर्मेसनले भोलि तपाईँलाई केही असर गर्छ कि गर्दैन भन्ने बारेमा चाहिँ त्यो तपाईँ आफै सचेत हुनुपर्छ। र एउटा सानो फिचरको लागि, सानो युजको लागि तपाईँले तपाईँको इन्फर्मेसन अर्कालाई दिइराख्नु भएको छ, त्यो पनि फ्रीमा, त्यो कुरा चाहिँ तपाईँले जान्न जरुरी छ। तपाईँको मोबाइलमा सपोज आइएसपीबाट फोन आयो, जस्तै कुनै इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँलाई फोन गर्यो, तपाईँको पेमेन्ट सकिन थाल्यो भनेर फोन गर्यो, त्यहाँनिर ट्याक्क लेख्दै हुन्छ आइएसपी अथवा मार्केटिङ अथवा हस्पिटल होइन, अथवा बिजनेस अथवा स्कुल कलेज, यो टाइपले उनीहरूले तपाईँको डेटालाई सर्ट गरेर राखेको छ भन्ने कुरा तपाईँले सिम्पल लजिकबाट थाहा पाउन सक्नुहुन्छ। यस सानो भिडियोमा मैले ट्रु कलर के हो, यसले कसरी काम गर्छ भन्ने बारेमा म तपाईँलाई थोरै भए पनि जानकारी दिएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने कमेन्ट गरिदिनु होला के कुरा मन परेन। र यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो युजर हुनुहुन्छ भने अझै धेरै माया गर्दै जानुहोला। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो, धन्यवाद।